नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई आजको यस न्यू भिडियोमा। आजको भिडियोमा चाहिँ हामीले 5वटा यस्तो स्किलको बारेमा कुरा गर्नेछौँ जुन सिकेर तपाईले आफ्नो घरमै बसेर आफ्नो मोबाइल अथवा ल्यापटप युज गरेर मजाले पैसा कमाउन सक्नुहुन्छ। यदि तपाई विद्यार्थी हुनुहुन्छ भने पढाइको साथसाथमा यो सिक्न सक्नुहुन्छ र कमाउन सक्नुहुन्छ। र यदि तपाई पढाइ छोडेको हुनुहुन्छ भने झनै तपाईको लागि त बेस्ट भयो, तपाई फ्री हुनुहुन्छ, मजाले आफ्नो दिनभरिको टाइम प्रयोग गरेर मजाले कमाउन सक्नुहुन्छ। सुरु गरौँ आउनुहोस् आजको यो भिडियो। र भिडियो सुरु गर्नुभन्दा पहिले हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज लाइक, कमेन्ट, सेयर अनि सब्स्क्राइब गरिदिनु होला। र यदि के तपाई आफ्नो मोबाइल प्रयोग गरेर आफ्नो रुमबाटै आफ्नो घरबाटै पैसा कमाउन चाहनुहुन्छ, त्यो पनि डलरमा, यदि चाहनुहुन्छ भने कमेन्टमा एस लेख्नु होला। र आउनुहोस् भिडियो सुरु गरौँ। आजको हाम्रो स्किलको पहिलो नम्बरमा रहेको छ ग्राफिक डिजाइनिङ। तपाईले ग्राफिक डिजाइनिङ कुनै कोर्स लिएर पनि सिक्न सक्नुहुन्छ पैसा छ भने। यदि पैसा छैन भने तपाईले फ्रीमा युट्युब भिडियोहरू हेरेर पनि क्यानभाहरू भयो, फोटोसपहरू भयो, यस्ता टुल्सहरू तपाईले चलाउन सिक्न सक्नुहुन्छ। र त्यहाँबाट तपाईले सजिलै सिकेर महिनाको कमाइ चाहिँ तपाईले त्यही 5-10 हजारदेखि लिएर 50,000, 1 लाख, 2 लाख, 3 लाखसम्म चाहिँ कमाउन सक्नुहुन्छ। तपाईको स्किलमा, तपाईको एक्सपिरियन्समा भर पर्छ तपाईले कसरी गर्नुहुन्छ, कुन तरिकाले सिक्नुहुन्छ भन्ने। अब काम गर्नुको लागि चाहिँ तपाईले फ्रिलान्स गर्न सक्नुहुन्छ, विभिन्न फाइबरहरू भयो, तपाईको अपवर्क भयो, त्यसमा तपाईले गिग्सहरू बनाउने, आफ्नो प्रोफाइल बनाउने, इन्स्टाग्राम फेसबुकमा पनि आफ्नो पेज बनाएर पनि कमाउन सक्नुहुन्छ। यसमा अब लोगो डिजाइनहरू, विभिन्न ग्राफिक डिजाइनिङहरू तपाईले सिकेर मजाले गर्न सक्नुहुन्छ। र आजको स्किल नम्बर 2 मा छ भिडियो एडिटिङ। भिडियो एडिटिङ पनि अहिलेको एकदमै ट्रेन्डिङमा रहेको एउटा अर्निङ गर्न सक्ने खालको स्किल हो। तपाईले चाहिँ मजाले क्यापकटहरू, भिएनहरू, काइनमास्टरहरू, अब विभिन्न अरू यो एडिटिङ एप्सहरू चाहिँ मजाले युट्युबबाटै फेरि भिडियो हेरेर आफ्नो केही टाइम दिएर सिक्न सक्नुहुन्छ। र भिडियो सिकिसकेपछि तपाईले साना सानाहरू भिडियोहरू, छोटो छोटो साना साना भिडियोहरू बनाएर पहिले अभ्यास गर्नु र जब तपाईलाई लाग्छ कि म पर्फेक्ट भइसके तब काम सुरु गर्नुहोस्। र त्यसपछि तपाईले भनेको त्यही 10-15 हजारदेखि लिएर 50,000, 1 लाख, 2 लाख, 3 लाखसम्म कमाउन सक्नुहुन्छ। यसमा पनि तपाईको स्किलमा भर पर्छ। काम गर्नुको लागि चाहिँ तपाईले अब युट्युबरहरूलाई चाहिँ मेसेज गरेर, इमेल गरेर पनि सेवा दिन सक्नुहुन्छ, उहाँहरूको भिडियो एडिटिङ गरिदिन सक्नुहुन्छ भने साथै तपाईले फ्रिलान्स पनि गर्न सक्नुहुन्छ विभिन्न वेबसाइटहरूमा प्रोफाइल बनाएर। अब कसरी गर्ने भनेर चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला, त्यसको बारेमा पनि भिडियो लिएर आउँला। र आजको स्किल नम्बर 3 मा छ डिजिटल मार्केटिङ। डिजिटल मार्केटिङबाट मान्छेहरूले अहिले मनग्गे नाफा कमाइरहेका छन् साथीहरू नेपालमा। अब तपाईले डिजिटल मार्केटिङ सिक्नुभयो, यसको लागि कोर्स पनि लिन सक्नुहुन्छ। युट्युबमा रेयरली पाइन्छ अलिकति फ्याक्ट भिडियोहरू, त्यो भिडियोहरू हेरेर सर्च गरेर त्यहाँबाट पनि सिक्न सक्नुभयो। मोबाइलदेखि पनि गर्न सक्नुहुन्छ, ल्यापटपदेखि अलिकति सजिलो हुन्छ तपाईलाई डिजिटल मार्केटिङ गर्नको लागि, किनकि तपाईले त्यसमा अब बेसिक एसइओहरू, फेसबुक एड्सहरू भयो, इन्स्टाग्राम एड्सहरू भयो, योहरू चलाउन सिक्नुपर्छ तपाईले डिजिटल मार्केटिङमा। र कमाइ भनेको त्यही तपाईले 5-10 हजारदेखि लिएर 1 लाख, 2 लाख, 3 लाखसम्म आफ्नो स्किलको बेसमा जति काम गर्दै जानुहुन्छ, जति सिक्दै जानुहुन्छ, जति आफूले आफैभित्र ग्रो गर्दै आफ्नो स्किललाई ग्रो गर्दै जानुहुन्छ त्यतिकै कमाउन सक्नुहुन्छ। काम गर्नुको लागि चाहिँ तपाईले अब यही नेपालमै भएका लोकल बिजनेसहरूलाई अब सोसल मिडिया मार्फत चाहिँ तपाईले सेवा दिन सक्नुहुन्छ हैन, मेसेज गरेर प्रस्ताव राखेर चाहिँ सेवा दिन सक्नुहुन्छ भने तपाईले फ्रिलान्स पनि गर्न सक्नुहुन्छ। विभिन्न बाहिर देशका कम्पनीहरूलाई, बाहिर देशका व्यापारीहरूलाई चाहिँ मजाले सहयोग गर्न सक्नुहुन्छ र त्यसरी डलरमा पनि पैसा कमाउन सक्नुहुन्छ। र आजको स्किल नम्बर 4 मा छ एप डेभलपमेन्ट। एपहरू बनाउने तपाईले विभिन्न हुन्छ नि, अब तपाईले युट्युबबाट पनि सिक्न सक्नुहुन्छ यो स्किल चाहिँ, कोर्स पनि लिन सक्नुहुन्छ। म चाहिँ के सजेसन दिन्छु भन्दा कोर्स भन्दा पनि तपाईले पैसा खर्च नगर्नुहोस्, युट्युबबाट चाहिँ यो मजाले सिक्नुहोस् र सिकेर पहिले सानो सानो एपहरू बनाउने अभ्यास प्र्याक्टिस गर्नुहोस्। र जब तपाई प्र्याक्टिस गर्दा गर्दा पर्फेक्ट भइसक्नुहुन्छ नि, अनि त्यसपछि चाहिँ तपाईले कमाउन सक्नुहुन्छ। अब 10-20 हजारदेखि लिएर 1 लाख, 2 लाख, 3 लाखसम्म प्रति प्रोजेक्टको अनुसारले हुन्छ यो चाहिँ, त्यसरी चाहिँ कमाउन सक्नुहुन्छ। अब काम कसरी गर्ने भन्दा सिम्पल छ। अब विभिन्न कम्पनीहरूको विभिन्न अब एप बनाउने कम्पनीहरूमा पार्ट टाइम काम पनि गर्न सक्नुहुन्छ तपाईले। अब विभिन्न एपहरू डेभलप गर्ने हुन्छ नि, त्यहाँ पार्ट टाइम काम पनि पाउन सक्नुभयो। प्लस तपाईले अब अर्को भनेको फ्रिलान्स एप डेभलपमेन्ट गर्न सक्नुहुन्छ। अब आफैले एप बनाउन पनि सक्नुहुन्छ, अब अरूलाई एप बनाएर त्यो सेवा पनि दिन सक्नुहुन्छ, यसरी पैसा कमाउन सक्नुहुन्छ तपाईले। र आजको number 5 skill, last skill, affiliate marketing. Affiliate marketing सिक्नको लागि तपाईलाई त्यति झन्झटिलो चाहिँ हुँदैन, यो चाहिँ एकदम सजिलो छ, यो मैले पनि गरिरहेको छु। अब यो चाहिँ के सिक्नुहोस् भन्दाखेरि के सिक्नु पर्दैन, तपाईसँग टिकटक छ होला, युट्युब छ होला हैन। अब तपाई चाहिँ के सिक्नु पर्यो भन्दा जुन एमाजोन छ त्यसले चाहिँ एफिलिएट दिन्छ, प्रोग्राम हुन्छ, त्यसको दराजको एफिलिएट प्रोग्राम हुन्छ, त्यो बारेमा बुझ्नुहोस्, त्यहाँ कसरी जोइन हुने, कसरी चाहिँ काम गर्ने भनेर मजाले युट्युबमा प्रशस्तै भिडियो पाउनुहुन्छ। र त्यो बुझेर चाहिँ आफ्नो युट्युबतिर होला, टिकटकतिर होला, इन्स्टाग्रामतिर होला, त्यो प्रोडक्टहरूलाई प्रमोट गरेर त्यहाँबाट केही मुनाफा आर्जन गर्न सक्नुहुन्छ तपाईले केही प्रतिशत। र यसरी चाहिँ तपाईले त्यही 5-10 हजारदेखि लिएर 50,000, 1 लाख, 1.5 लाखसम्म चाहिँ कमाउन सक्नुहुन्छ। प्लस तपाईले कति चाहिँ बेच्न सक्नुहुन्छ भन्ने कुरामा चाहिँ भर पर्छ यो चाहिँ। र आजको 5वटा स्किल यति नै थियो। लास्टमा चाहिँ म तपाईहरुलाई एउटा अफरिङ स्किल दिन्छु, त्यो हो पब्लिक स्पिकिङ। यो चाहिँ मैले पनि सिकेको छु र अझै सिक्दैछु म पनि, र तपाईले पनि यो सिक्न सक्नुहुन्छ। पब्लिक स्पिकिङ भनेको यस्तो कला हो, हेर्नुहोस्, तपाईले चाहे काम पाउनुहोस् नपाउनुहोस् तर तपाईसँग पब्लिक स्पिकिङ हुनैपर्छ क्या। एउटा बोल्ने कला, मिठो तरिकाले बोल्ने कला, त्यो कला आजको युगमा हैन, आजको दुनियाँमा आफूलाई सर्भाइभ गर्नुको लागि, पैसा कमाउनको लागि, आफूलाई अगाडि बढाउनको लागि पब्लिक स्पिकिङ चाहिँ हुनैपर्छ। सो यो पनि तपाईले युट्युबबाट हेरेर केही टेक्निकहरू, टेक्निक भन्दा पनि युट्युबबाट हेरेर कसरी सुरु गर्ने, इन्डिङहरू, बिचको पार्टहरू हैन, त्यो कुराहरू सिकेर आफ्नो साथीभाइको अगाडि उभिएर आफैले मजाले प्र्याक्टिस गरेर चाहिँ सिक्न सक्नुहुन्छ। र कतिलाई लाग्ला अब पब्लिक स्पिकिङ सिक्ने मात्र हुन्छ, कमाइ हुँदैन। कमाइ पनि हुन्छ साथीहरू। तपाईले विभिन्न इभेन्टहरूमा बोल्नुभयो, त्यहाँ केही स्पिकिङ केही बोल्नुभयो, केही मोटिभेसन दिनुभयो अथवा अरू केही कुरा होला त्यो बोल्नुभयो भने तपाईले प्रति इभेन्टको 5 देखि 50,000, 1 लाख, 2 लाख, 3 लाख, 4 लाख, 10 लाख कमाउनेहरू पनि हुनुहुन्छ। सो यसरी चाहिँ तपाईले पब्लिक स्पिकिङ सिकेर कमाउन पनि सक्नुहुन्छ। प्लस आफूले आफैभित्र ग्रो गर्नको लागि, आफ्नो स्किललाई बेटर बनाउनको लागि, आफ्नो रिलेसनलाई बेटर बनाउनको लागि, आफ्नो फ्यामिलीलाई बेटर बनाउनको लागि पब्लिक स्पिकिङ धेरै काम गर्छ। हेर्नुहोस्, अब पब्लिक स्पिकिङ कसरी सिक्ने, सुरुवात कसरी गर्ने भन्ने बारेमा भिडियो चाहनुहुन्छ भने कमेन्टमा लेख्नुहोला, म त्यो बारेमा एउटा भिडियो पनि लिएर आउनेछु। सो आजको लागि यति नै। भिडियोमा नयाँ हुनुहुन्थ्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला। यो 5वटा मध्ये तपाईले कुन स्किल सिक्ने चाहिँ प्लान बनाउनु भयो त्यो पनि कमेन्ट गरिदिनु होला। हस् त, धन्यवाद।